कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन।
कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी
जन जगतको अधिपति प्रभु परमात्मा भगवानले रचाएका विभिन्न मार्ग चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन, नैमिषारण्य क्षेत्रमा शुद्ध शौनकादि मुनिहरूका माझमा त यता ब्रह्माजीले नारदका निकटमा महिमा चरित्र वृत्तान्त विस्तार गरिरहनु भएको छ। प्रभु, योग सिद्धि साधनका मार्ग सँगसँगै सृष्टिको आदिकालको उत्पत्ति महिमा वर्णन विस्तार गरिबक्सनुभयो। उमाको उत्पत्ति, सतीका चरित्र, जगतको अधिपति प्रभु परमात्मा भगवानले रचेका विभिन्न पाख्यानका साथमा जब सृष्टिको आदिकाल परब्रह्म परमात्मा भगवानका कृपाका कारणले अनगिन्ती लीलाहरू विस्तार हुँदै गए। शौनकादि मुनिहरूका साथमा सृष्टिको आदिकालका महिमा विस्तार गरिरहनु भएको छ। प्रभु, ऋषिगणहरूलाई बताउँदै भन्नुहुन्छ, शेषशाही जगतको अधिपति प्रभु परमात्मा भगवान सृष्टिको आदिकालमा क्षीरमा शयन गरिबक्सनुभयो। जलमा शयन गर्नेवाला भगवान नारायणलाई परब्रह्म परमात्मा भगवान शिवजीले नै रचना गरिबक्सनुभयो। उनैका कृपाले ब्रह्माजी उत्पत्ति भइबक्सनुभयो। ब्रह्माजीले सृष्टि, भगवान विष्णुले पालन र भगवान रुद्रले शङ्करको महिमा विस्तार गराइबक्सनुभयो। सर्वप्रथम जलमय संसारमा नारायण भगवानलाई निवास गराएर उनैका नाभिबाट कमलको उत्पत्ति गराएर अनि ब्रह्माजीलाई आदेश दिएर सृष्टिको महिमालाई विस्तार गराउँदै जाँदा मधुकटभ आदि दैत्यहरूलाई उत्पत्ति गराउनुभयो। तिनीहरूको बोसोलाई अङ्ग प्रत्यङ्गलाई जलमा इतर बितर गराएर जलको उत्पत्तिमा स्थलको निर्माण गरिबक्सनुभयो। अब स्थलबाट जगतको अधिपति ब्रह्माले भगवानको आदेश अनुसार सृष्टिको उत्पत्ति महिमा प्रारम्भ गर्नुभयो। चार जातीय सृष्टिबाट सृष्टिको प्रारम्भ गराइबक्सनुभयो। त्यसमध्ये पहिलो प्रकृतिको उत्पत्ति गराइबक्सनुभयो, प्रकृतिको सृष्टि गराउनुभयो, हराभरा जगत बनाउनुभयो। दोस्रो सृष्टि शालनालीय सृष्टि गर्नुभयो। तेस्रो सृष्टि अण्डज सृष्टि गर्नुभयो। चौथो सृष्टि अब यसरी अगाडि विस्तार हुँदै जाँदाखेरि पसिनाबाट उत्पत्ति हुने जीवहरूको उत्पत्ति गराउनुभयो। यसरी चार जातीय सृष्टिले सृष्टिलाई विस्तार गर्दै जानुभयो। ब्रह्माजीले आफ्नो मानसिक पुत्रका रूपमा ऋषिमुनिहरूलाई उत्पत्ति गराउनुभयो, जसमध्ये मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ आदि तेजस्वी ऋषिमुनिहरू उत्पत्ति भए, जसबाट वंश विस्तार गराउनका निमित्त आदेश प्रदान गराइबक्सनुभयो। अब ब्रह्मा क्रोधित भइरहेका बेलामा रुद्र नामको देवता उत्पत्ति हुनुभयो। आँखाबाट चिन्तित भएर उत्पत्ति भएका, आँसुबाट उत्पत्ति भएका रुद्र उत्पत्ति गर्न सृष्टिका निमित्त आदेशले भूत, प्रेत, पिशाच, डाङ्किनी, शाङ्किनी, बेतल आदि रुद्र नामका देवबाट उत्पत्ति हुन पुगे। त्यसपछि ब्रह्माले सृष्टि आदि चरित्रका साथमा विभिन्न प्रकारका शास्त्रहरूको सृजना गरिबक्सनुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद आदि वेदहरू उत्पत्ति भए। त्यसपछि आज विभिन्न प्रकारका देवी देवताहरूलाई फेरि उत्पत्ति गराउन थालिबक्सनुभयो, जसमध्ये वक्षस्थलबाट पितृहरूको उत्पत्ति भयो, जङ्घाबाट मानवको उत्पत्ति भयो र नीच भागबाट पितृगणहरू यसरी दानवहरू पनि उत्पत्ति हुँदा भए। शक्तिभूत साधकहरूले परमात्माको ध्यान मनन कीर्तनमा रम्न थाले। भगवानले आफ्नै अङ्ग प्रत्यङ्गबाट जगत चराचरलाई विस्तार गर्दै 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 जान थाल्नुभयो। सृष्टिको आदिकालमा प्रजापतिलाई उत्पत्ति गराएर त्यहाँबाट मैथुनी सृष्टिको प्रारम्भ गराउनुभयो। आकुति, देवहूति, प्रसूति आदि कन्याहरू उत्पत्ति भए। त्यहाँबाट स्वयम्भू मनुबाट वंश चरित्र वृत्तान्त विस्तार हुन थाल्यो। स्वयम्भू मनुबाट वंशको विस्तार भयो। आकुति, देवहूति, प्रसूतिबाट वंश विस्तारसँगै जाँदाखेरि उत्तानपाद र प्रियव्रत नामका दुई भाइ पुत्रहरू उत्पत्ति भए। उत्तानपादका वंशमा ध्रुव, ध्रुवको वंशमा उत्कल, उत्कलको वंशमा वत्सल, वत्सलको वंशमा अङ्ग, अङ्गको वंशमा वेन, वेनको वंशमा पृथु, पृथुको वंशमा विजितासु, विजितासुको वंशमा प्राचीनवरी, प्राचीनवरीको वंशमा दशप्रसदा आदि यसरी वंशचरित वृत्तान्त अगाडि बढ्दै गयो। यतातिर प्रियव्रत नामको राजा स्वयम्भू मनुका वंशमा, प्रियव्रतका वंशमा अग्निद्र, अग्निद्रका वंशमा नाभि, नाभिका वंशमा ऋषभ, ऋषभको वंशमा भरत आदि सै भाइ पुत्र, जसका वंशमा सुमति गरेर यो वंश पनि यसरी अगाडि बढ्दै गयो। आज जुन वंश अगाडि विस्तार हुँदै जाँदा अङ्गिरकी सुनिया नामकी पत्नीबाट बेन नामका पुत्र उत्पत्ति भए। तिनका बेलामा नास्तिक शास्त्रको उत्पत्ति पनि भयो बेनलाई संहारका लागि। आज त्यसै बेलामा बेन नामका राजालाई ऋषिमुनिहरूले संहार गर्नका निमित्त होमकारको मन्त्र प्रयोग गरे। उनीलाई पनि संहार गरेर राजकाज भोगदीका लागि आफ्ना शरीरलाई मन्थन गर्दै गए। त्यहीबाट आज ऋषिमुनि प्राचीनबरी नाम गरेका राजाका वंशमा पृथु नाम गरेको राजा उत्पत्ति भएर राजकाज भोग अधिकार चलाउनुभयो, जहाँबाट पृथ्वीमा रहेका सारा प्राणीहरूले मानवहरूले प्रभु परमात्मा भगवानतर्फ चित्त लगाउन थाले, भगवानमा भक्ति जगाउन लागेर पृथु राजाका राज्यमा खुसियाली र आनन्द छाउन थाल्यो भनेर यसरी प्राचीन कालमा ऋषिमुनिहरूद्वारा अनि ब्रह्मा विष्णु महेशद्वारा उत्पत्ति भएका सृष्टिका महिमा चरित वृत्तान्त वर्णन विस्तार गराउन थालिबक्सुनुभयो राजन। भगवानले आफ्नो शरीरबाट अङ्ग प्रत्यङ्गबाट वसुहरूको उत्पत्ति पनि गराउनुभयो। अय, ध्रुव, सोम, वर, अनिल, प्रत्युषा, प्रभा नाम गरेका वसुहरू पनि उत्पत्ति भए। विख्यात काल नाम गरेका पुत्रहरू पनि पैदा भए। यसरी जगतको अधिपति शिवा नामकी पत्नी अर्धाङ्गिनी परमात्माले उत्पत्ति गराउनुभयो। रमण, शिशिर, प्राण आदि पुत्रहरू पनि उत्पत्ति भए। यसरी कार्तिकेय आदि सावर, शिखान, तैमीय नाम गरेका पुत्रहरू उत्पत्ति भए। यसरी परमात्माको वंश पनि विस्तार हुँदै गयो। अनि अयनहरू पनि विस्तार गराउनुभयो। रैवत, अज्ञ, भव, भीम, वाम, उग्र, वृषाकवि, अजैकतः, अहिरणुग्न, बहुरूप, महानग, यसरी अनेक प्रकारका रूपमा परमात्माले आफूलाई विद्यमान गराउनुभयो। ती रूपहरूलाई एकादश रुद्र भनेर भनिन्छ राजन। 11औं अवतार एकादश रुद्रका रूपमा परमात्मा विराजमान हुनुभयो। यसरी जगतको अधिपतिले अवतार लिएका अनेक उपाख्यानका साथमा अब कश्यप नाम गरेका ब्राह्मण, कश्यपका पत्नी दिति र अदिति, जसमध्ये एक पत्नीबाट देवताहरूको वंश विस्तार भयो भने एक पत्नीबाट दैत्यहरूको वंश विस्तार हुन पुग्यो। दैत्य र देवताहरू आपस आपसमा झगडिन्थे, वास्तवमा थिन चाहिँ आफै दाजुभाइहरू नै थिए। आमाहरू दुई थिए, पिता एकै हुनुहुन्थ्यो। कश्यप नामका ब्राह्मणका पत्नीबाट उत्पत्ति भएका थिए दैत्य र देवताहरू, आपस आपसमा झगडिरहन्थे। लौ त भगवान यसरी दैत्य र देवताहरूको उत्पत्ति चरित वृत्तान्त उपाख्यान महिमालाई विस्तार गराउँदै जानुभयो। अगाडि गएर व्यास मुनिको अवतार भयो। व्यास मुनिबाट विभिन्न प्रकारका शास्त्रहरू पुराणहरूको रचना हुन पुगे। व्यासको अवतार कसरी हुन पुग्यो त भन्दा पराशर तीर्थाटनका निमित्त निक्लनु भएको थियो मुनि पराशर। पराशर र व्यासको प्रसङ्ग हाम्रै तनहुँ क्षेत्र दमौलीसँग जोडिन्छ। दमौली जानुभएको छ हजुरहरू, व्यास गुफा छ, पराशर आश्रम छ, हाम्रो राष्ट्रिय परोपकार महासङ्घ नेपालको पनि आश्रम रहेको छ पराशर परिसरमा। पराशर मुनि तीर्थयात्राको लागि निक्लनु भएको थियो। गङ्गा तट हुँदै विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै गर्दै आउनुभयो। अनि तिनै व्यास मुनि भ्रमण गर्दै आउँदाखेरि गङ्गाका सङ्गममा आइपुग्नुभयो, जहाँ माहेन्द्री नदी र शुक्ला गण्डकी प्रवाहित भएर सङ्गम हुने ठाउँलाई द्वैपायन भनिन्छ। कृष्णा गण्डकी माने शुक्ला गण्डकीको सङ्गम स्थल, त्यो सङ्गम स्थलमा व्यास मुनिको, व्यासका पिताजी पराशरको आगमन भयो। गङ्गाबाट पारी जानुपर्ने, पारी जानका लागि सहायताको खोजी गर्दै हुनुहुन्थ्यो। त्यहाँ मत्स्यगन्धा माझीकी छोरी डुङ्गामा डुङ्गा चलाउँदथिन्, सवार गराउनका लागि बसिरहेकी थिइन्। कोही आउला मैले पारी पुर्याइदिउँला भनेर प्रतीक्षारत थिइन्। तिनी मत्स्यगन्धाले पराशर मुनिलाई आफ्नो डुङ्गामा राखेर पारी तार्नका लागि तयारी हुन थालिन्। तब पराशर मुनि तिनको त्यो सौन्दर्यतादेखि अत्यन्त प्रसन्न भइबक्सनुभयो र उनले आफूलाई गरेको कृपा उप उनलाई कृपा प्रदान गर्ने तयारी गर्नुभयो। हे मत्स्यगन्धा, तिमीदेखि म प्रसन्न भइरहेको छु। आज तिम्रो इच्छा केही छ, इच्छा प्रकट गर, म तिमीलाई ऋतुदान प्रदान गर्ने इच्छा प्रकट गर्दछु, त्यहीँबाट एउटा सुयोग्य सन्तानको उदय गराउँदछु। मत्स्यगन्धा चिन्ता प्रकट गर्न थालिन्। हे प्रभु, म अबला नारी, मेरो पिताजी माझी हुनुहुन्छ, म माझीकी छोरी हुँ, मेरो नाम मत्स्यगन्धा हो। किन मत्स्यगन्धा भने त भन्दा शरीरमा माछाको गन्ध आइराख्ने भएको हुनाले मत्स्यगन्धा, उनको शरीरबाट माछाको गन्ध आइरहन्थ्यो। ती मत्स्यगन्धाको दुःखलाई हरण गर्नका लागि पराशर मुनिले उनलाई निवेदन गर्नुभयो, हेर म तिमीलाई ऋतुदान प्रदान गर्छु, त्यहीँबाट योग्य सन्तानको प्राप्ति हुनेछ। अनि त्यो सन्तानले सारा ऋषिमुनिहरू, सारा ज्ञानीजनहरूलाई विद्वत्ता प्रदान गर्नका लागि शास्त्रहरूको रचना हुनेछ। त्यही भएर तिमीले मेरो इच्छालाई परिपूर्ण तुल्याऊ भन्दा उनी लाजले ग्रसित हुन थाले। तिमी लाज नमान, तिम्रो इच्छालाई मैले परिपूर्ण तुल्याउनेछु, तिमी कौमार्य नै रहिरहनेछौ भनेर पराशर मुनिले तुवालोको उत्पत्ति गराउनुभयो र सारा आफ्नो छेउछाउ तुवालोले ढाकिदिनुभयो, कुहिरो उत्पत्ति गराइदिनु भयो। मत्स्यगन्धालाई गर्भाशय दान दिनुभयो।
जसका प्रभावले उनी गर्भवती हुन पुगिन्। त्यहाँबाट सन्तानको प्राप्ति, जुन सन्तान जन्मन पुगे ती वेदव्यास नामका मुनि। तर मत्स्यगन्धालाई आफ्ना इच्छा उप उनले शास्त्रको रचना गर्न सक्ने योग्य सन्तान प्राप्ति गराउनका लागि उनले इच्छा प्रकट गरेर परिपूर्ण भएको हुँदा वरदान समेत दिनुभयो, हे मत्स्यगन्धा, तिमी शिलाका रूपमा यहाँ विद्यमान हुनेछौ, तिम्रो जगतमा प्रचार प्रसार हुनेछ, तिम्रो शरीरमा गनाइरहेको मत्स्य माने माछाको गन्ध हराएर आजदेखि सुगन्ध छाउन थाल्नेछ, तिम्रो पुत्र उत्पत्ति भएपछि पनि तिमी सुकुमारी नै रहिरहनेछौ, यो तिमीलाई मैले वरदान प्रदान गरेँ भनेर त्यहाँबाट पराशर मुनि प्रस्थान गरिबक्सनुभयो। समय व्यतीत हुँदै गयो, ती मत्स्यगन्धाबाट सन्तानको उत्पत्ति भयो। तिनै वेदव्यास मुनि थिए। जन्मने बित्तिकै ज्येष्ठ एकदम वयस्क बन्नुभयो। मातालाई दण्डवत गर्नुभयो। या मा, हजुरलाई जब सङ्कट पर्नेछ मलाई याद गरिबक्सला, हजुरका हितका निमित्त म सरिक हुनेछु, हजुरको कामना सिद्धताका लागि म हजुरका माझमा आउनेछु भनेर वेदव्यास मुनि त्यहाँबाट पलायन भइबक्सनुभयो। त्यही भएर त्यो पवित्र भूमि हो व्यास नगरी, जहाँ व्यासको जन्म भयो, जसलाई द्वैपायन भनेर भनिन्छ। कृष्णा गण्डकी र माहेन्द्री नदीको सङ्गम, सेती गण्डकीको छेउमा व्यास मुनिले जन्म लिनुभयो पराशरका पुत्रका रूपमा। तिनी पराशरबाट उत्पत्ति भएका वेदव्यास मुनि जो 21औं मन्वन्तरका रूपमा अवतार लिएर विभिन्न प्रकारका शास्त्रहरूको रचना गर्नुभयो। तिनी रचना गरिएका शास्त्रका आधारमा आज समाजमा ज्ञान फिजिरहेको छ, पुराण र शास्त्रहरूको चर्चा चलिरहेको छ। त्यही भएर तिनी व्यास मुनिका चरित वृत्तान्तमयमा वर्णन विस्तार गराइबक्सनुभयो प्रभु। र प्रतीकका रूपमा हामी मत्स्यगन्धाको प्रतीकका रूपमा दुईटा मन्दिरहरू दर्शन गर्ने गर्दछौँ। एउटा ताल यतातिर छाब्दी बाराही, एउटा ढोर बाराही। ती मत्स्यगन्धाका प्रतीक हुन्। दुईटै मन्दिरमा माछाहरूको दर्शन मिल्छ, होइन? अनि जलको लहरी पनि चल्छ। छाब्दी बाराहीमा पानी बगिरहन्छ, ढोर बाराहीमा जलको छहारी चल्छ। हजुरहरू कहिले जानुभयो होला दर्शन गर्न? उतिखेरै पानी घट्ने करिब करिब आधी घन्टा कुर्नुभयो भने पानी बढेर फेरि माथि आउने। यो विचित्र छ कि छैन हेर्नुहोस् त। हामीले घरमा धारो खोल्न पर्यो, पानी चाहियो भने धारो खोल्न पर्छ, बन्द गर्नु पर्यो भने धारो बन्द गर्नुपर्छ। मत्स्यगन्धाको प्रतीकका रूपमा रहेका यी दुई ठाउँमा जलको अभाव छैन। एउटा ठाउँमा पानी आफै भरिन्छ कुवामा अनि आधी घन्टामा आफै फेरि तल जान्छ। यो मत्स्य लहरीका रूपमा भगवान आज वरदान प्राप्त गरेर मत्स्यगन्धाले दुई ठाउँमा आफ्नो स्वरूपका रूपमा विद्यमान हुनुभयो र हामीले ती क्षेत्रलाई पवित्र स्थानका रूपमा दर्शन गर्दै पनि आइरहेका छौँ। यो पवित्र भूमि तनहुँ व्यास नगरी, जहाँ वेदव्यासले जन्म लिनुभयो, पराशर मुनिले आफ्नो यस पवित्र भूमिलाई साधना क्षेत्र ठान्नुभयो। त्यस्तो क्षेत्रमा जन्म लिन पाएका छौँ हामीहरू, कति भाग्यमानी हेर्नुहोस् त। उनी वेदव्यासले रचना गरेका शास्त्रहरू अहिले जगतमा व्याप्त छन्। तिनैका आधारमा हामी ज्ञानी टोपलिन्छौँ, तिनैका आधारमा हामी ज्ञान प्राप्त गऱ्यौँ भन्छौँ, तिनैका आधारमा हजुर हामीहरू ओहो मैले धेरै पढेँ, जान्ने भएँ, सुन्ने भएँ भन्छौँ। यो के को आधार भन्दा वेदव्यास मुनिकै आधारले हो। वेदव्यासले यदि शास्त्रहरूको रचना गर्नुहुन्थेन, ज्ञानको उदय गराउनुहुन्थेन, पुराणहरूको विस्तार गर्नुहुन्थेन भने समाजमा कोही ज्ञानी हुन्थेन। सारा दुर्जनहरू हुन्थे, पापी हुन्थे, दुराचारी हुन्थे, समाज कस्तो हुन्थ्यो होला। त्यही भएर समाजलाई सुयोग्य बनाउनका लागि वेदव्यास मुनिले यसरी शास्त्रहरूको रचना गराउनुभयो, जसको कारणले समाजमा ज्ञानता फैलिँदै गयो, अज्ञानता मासिँदै गयो। अनि ज्ञानको प्रचारका लागि विभिन्न प्रकारका सुयोग्य आश्रमहरू स्थापना हुँदै गए, त्यहाँ पुराणहरूका चर्चाहरू चल्दै गए। यस्तो प्रकारको विधि र स्थिति अगाडि बढ्दै बढ्दै गयो भनेर पराशरद्वारा उत्पत्ति व्यासका चरित वृत्तान्त पाख्यनमा वर्णन विस्तार गराइबक्सनुभयो राजन। आज भगवान अब माता उमाबाट सतीको उत्पत्ति हुनुको कारण के हो? सतीबाट उमाको उत्पत्ति कसरी किन हुन पुग्यो त प्रभु? पार्वती बनेर आउनुभयो उमा, पहिले सतीका रूपमा हुनुहुन्थ्यो। भगवान शिव र सतीको प्रसङ्ग बारम्बार चल्दै रह्यो। एक दिन भगवान शिवजी विचरण गर्दै हुनुहुन्थ्यो, सती माता परमात्माका सान्निध्यमा हुनुहुन्थ्यो। यता भगवान रामले लीला रचाइरहनु भएको थियो। भगवान रामका साथमा सीता माता पनि हुनुहुन्थ्यो।
सीतालाई जब रावणले हरण गरेर लिएर गयो, भगवान राम सीताका वियोगमा पर्नुभयो। सीता वियोगमा परिसकेपछि भगवान रामले सीताको खोजी गर्दै गर्दै जङ्गलमा भौतारिन थाल्नुभयो। अब विभिन्न क्षेत्र भ्रमण गर्दै जाँदा सीताका वियोगमा परेका रामलाई सान्त्वना दिन्छु भनेर मात्र सती माता सीताको रूपलाई धारण गरेर जानुभयो भगवान शिवका अगाडि। किन? भगवान शिवजीको दुःख हरण गर्न सक्छु कि भनेर सती माता सीताको रूप धारण गरेर जानुभएको थियो। जङ्गलमा पुग्दै गर्दा खोज्दै गरेका रामका अगाडि टुप्लुक्क सती माता सीताको रूप धारण गरेर जानुभयो। भगवान राम अन्तर्यामी हुनुहुन्थ्यो। रामले चिनिहाल्नुभयो, हे आमा, आज मलाई हजुरले मेरै पत्नीका रूपमा किन दर्शन दिइबक्सनुभयो भनेर राम भगवानले भनेपछि माता सतीलाई लाज लाग्यो। आफ्नो स्वरूपमा आएर भन्नुहुन्छ, हे भगवान, हजुरलाई सती वियोग माने पत्नीका वियोगमा हुनुहुन्थ्यो, त्यही भएर हजुरलाई परेको यो वियोगबाट मैले हजुरको वियोग हरण गर्न सक्छु कि भनेर हजुरका निकटमा सीताको स्वरूप धारण गरेर आएँ, तर परमात्मा हजुरले मलाई चिनिहाल्नुभयो। आज मैले घोर अनर्थ कर्म गरेँ प्रभु भनेर भगवान रामका निकटमा क्षमा याचन गरेर त्यहाँबाट माता सती भगवान शिवजी कहीँ जानुभयो। सतीले चोला किन त्याग्नु पर्यो प्रसङ्ग यहाँ जोडिन्छ। अब यता भगवान रामका निकटमा पुगेर आइसकेपछि भगवान शिवजीले थाहा पाइहाल्नुभयो, ध्यानमग्न हुनुहुन्थ्यो। सती जब भगवान शिवजीका निकटमा पुग्नुभयो, माता सतीलाई भगवान शिवजीले भन्न थाल्नुभयो, हे सती, कहाँ गएर आयो? माता सती केही बोल्दै हुनुहुन्थ्यो, मलाई थाहा छ, तिमी जान चाहिँ रामका निकटमा गएका थियौ सीताको रूप धारण गरेर, रामले अस्वीकार गरेपछि फेरि फर्केर म भाथीमा आयौ। त्यही भएर तिमीले मनमा लिएको यो द्वेषका कारणले तिमीले त्यो सती स्वरूप चोला त्याग्नु परोस् भनेर भगवान शिवजीले सतीलाई श्राप दिइबक्सनुभयो। यसरी कहिलेकाहीँ मनले गरेका केही भलो चाहन खोजेका कर्मले पनि कुभलो हुँदो रहेछन्। यो सती र भगवान शिव र रामसँग जोडिएको प्रसङ्गले यो बताइरहेको छ। कहिलेकाहीँ भलो गर्न खोज्दाखेरि कुभलो हुन्छ, होइन? कसैको भलो गर्न खोज्यो आफ्नो कुभलो भइरहेको हुन्छ। कहिलेकाहीँ अरूको राम्रो होस् भनेर कर्म गर्न खोजे पनि आफ्नो नराम्रो भइरहेको हुन्छ, आफूलाई नराम्रो हुने गर्दछ। यो ठ्याक्क भगवान सतीमा पर्न गयो, भगवती सती र भगवान राम शिवजीमा पर्न गयो। त्यही भएर सती माता सीताको रूप धारण गरेर रामलाई सान्त्वना दिन जानुभएको थियो। राम भगवानले चिनिहाल्नुभयो, आमा भनिदिनु भयो, शरणमा परेर प्रार्थना गरेर फर्केर आउनु भएको थियो। भगवान शिवजीले, हे सती, राम कहाँ पुगेर रामले अस्वीकार गरेपछि फेरि फर्केर म भाथीमा आयो, त्यही भएर रामलाई मनले कामना गरेका हुनाले तिमीले यो चोला त्याग्नु परोस् भनेर भगवान शिवजीले श्राप दिएका हुनाले सती चोला भगवती उमाले त्याग्नु पर्यो। त्यही भएर मनसा वचसा कर्मणा पनि सदैव आफू सात्विक भइरहनु पर्दछ। कहिलेकाहीँ राम्रो गर्न खोज्दाखेरि पनि नराम्रो हुन सक्दछ। त्यही भएर हरेक कार्य गर्दाखेरि विचार पुर्याउनु पर्दछ। यो भगवान उमाको सती चोला त्याग्नुको विधिका बारेमा, महिमाका बारेमा आज ब्रह्माजी आफ्नो पुत्र नारदका निकटमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। त्यसो पनि यो कलियुग हो। कलियुगमा जसले अर्ती उपदेश दिन थाल्दछ, सुन्नेवाला उल्टै अर्ती उपदेश दिन थाल्दछन् अरे के। कसैको अगाडि यसो गर उसो गर भन्नै हुँदैन अरे। जाँड रक्सी चुरोट नखाऊ भन्दा उसैले मैले जाने छु नि, सिकाउनु पर्छ र, खाने तिमी कि म भनेर भन्न थाल्छ अरे। तिमी नखानेलाई के थाहा, खाएर लाग्छ कि लाग्दैन भने, मलाई थाहा छ नि खाएर लाग्छ भनेर गाली पो गर्न थाल्छन् अरे। यो कलियुग हो अरे। अनि कलियुगमा मानवले आफ्नो मुखमा आफैले दागबत्ती दिन्छन् अरे। कसरी? मुखमा चुरेट लगाउने, चुरोट लगाएर सलै कोरेर आगो दिएपछि दागबत्ती भयो कि भएन? त्यही भएर कलियुगमा मानवले आफ्नो मुखमा आफैले दागबत्ती दिन थाल्दछन्। मरणका मुखबाट त्यो खाएर पिएर मर्नै आँटियो भनेर कालका मुखबाट उम्किएका मान्छे पनि केही दिन रम्न पाएपछि फेरि त्यो चिज बिर्सिहाल्छन्। ओहो, मैले यही खाएर यो अवस्थामा पुगेको थिएँ, आज बाँचेर फेरि पुनर्जीवन पाएँ, अब मैले खान हुँदैन, यो चिजलाई छुन हुँदैन सङ्कल्प गरेका मान्छेहरू पनि फेरि बिर्सेर त्यही मस्त आनन्दमा झलिन थाल्दछन्। यो हामीले समाजमा धेरै देखेका छौँ। मै कति ठाउँमा पुग्छु, बिरामी भएपछि भेट्न गयो, जाँड रक्सी चुरोट खाने, झल्लिएर हिँड्ने, मनपरी गर्ने, अनि त्यसपछि अलि दिन बिरामी भएपछि हस्पिटलमा अब मरिन्छ क्या हो भन्ने बेला चाहिँ अब चाहिँ छुँदै छुन्न भनेर डाक्टरका अगाडि चाहिँ भन्ने, उस्तै परी भेट्न जानेलाई पनि भन्न भ्याउने। अनि 2-4 दिन घर आएपछि अलिकति तङ्ग्रिएपछि के जाओस् नि त्यो, फेरि खान थालिहाल्ने। अब यस्ता मान्छेलाई के भन्ने? त्यही भएर विचार गर्नुहोला, धेरै पाइन्छ यस्तो। जुन आसुरी प्रवृत्ति हो, कहिल्यै खान नहुने हो, खाँदा खाँदै एकपटक ज्ञान मिल्यो मरिँदो रहेछ भन्ने थाहा हुँदा हुँदै पनि फेरि अलि दिन तङ्ग्रिएपछि खानेलाई, मर्न खोजेकालाई के भन्ने? अब एकपटक सम्झाउनु, दुईपटक सम्झाउनु, भिरमा बसेको गोरुलाई राम राम भन्नु सिवाय अरू के सकिन्छ त, होइन? केही सकिन्छ? सकिँदैन। त्यही भएर आहार विहार जीवनको आधार हो। शिव पुराण यही भन्छ।